नमस्कार दर्शकवृन्द, स्वागत छ बडा गजब टिभीमा। सर्वप्रथम यहाँहरूलाई नयाँ वर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना। यो समय कोभिड-19 नामको कोरोना भाइरसले विश्व आक्रान्त भइरहेको समय हो। यति बेला डराएर होइन, सतर्क रहेर यस महामारीसँग लड्न उचित होला। घरमै बसौँ, सामाजिक दूरी कायम गरौँ, बेला बेलामा मिची मिची साबुन पानीले हात धौँ। दर्शकवृन्द, तपाईहरूलाई हामी आज एक नयाँ भिडियो लिएर आएका छौँ। तपाईँको अबको एक वर्ष कस्तो हुनेछ, हामीले तपाईमाझ वर्षभरि तपाईको राशि अनुरूप भविष्य बताउने जमर्को गरेका छौँ।
सुरुमा मेष राशि,
मेष राशि हुनेलाई यस वर्ष ग्रह गोचरे दृष्टिले त्यति सुखद नरहला। वर्षको मध्यतिरको समय त्यति उपयुक्त नरहला। भाग्य शक्ति कमजोर हुनाले मनले आँटेको काममा ढिलाइ होला। पाप कार्यमा मन बढ्दै धर्म कर्ममा पनि अनास्था जाग्ने देखिन्छ। नोकरीमा खटपट हुन सक्ला भने राजनीतिमा पनि खासै प्रगति हुने देखिँदैन। वैदेशिक रोजगारीबाट पनि खासै आम्दानी नबढ्ला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि त्यति राम्रो नहोला। बोलीको प्रभावले कुनै महत्त्वपूर्ण काम बन्ने देखिन्छ भने बौद्धिकताको वृद्धि हुने देखिन्छ। परीक्षा तथा प्रतियोगिताहरूमा यस वर्ष सफल हुने देखिन्छ। कृषि कार्यबाट पनि राम्रो आम्दानी हुने देखिन्छ। अर्थतन्त्रमा खासै सुधार नदेखिए तापनि पशुपालन तथा जग्गाको खरिद बिक्रीबाट भने केही राहत मिल्ने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीसँग राम्रो सम्बन्ध नभए पनि सन्तान, आमा बुबा, साथीभाइबाट भने सुखानुभूति हुने देखिन्छ। यस वर्ष दैवीय क्षति भने हुने देखिँदैन। स्वास्थ्य अवस्था पनि यस वर्ष राम्रो रहने देखिन्छ। यस वर्ष मेष राशि हुनेहरूको लागि अनावश्यक खर्च नहुने देखिन्छ भने पति पत्नी बीचको सम्बन्ध पनि सुमधुर होला। त्यस्तै मेष राशिका लागि यस वर्ष शुभ रत्न मुगा हो भने शुभ रंग रातो रहेको छ।
वृष राशि,
वृष राशिलाई यो वर्ष साउन 21 देखि मक्सिर 1 सम्म शनिको अढैया दशाले केही अशुभ गराउला, तर अरू ग्रह राम्रो स्थानमा रहनाले ठूलो हानि भने नहोला। बोलीमा कटुता आउने हुनाले बोल्ने बेलामा ख्याल राख्दा राम्रो होला। यो वर्ष वृष राशि हुनेहरूले आँटेका कुरामा अवरुद्ध हुने अवस्था देखिन्छ भने राजनीतिले मनमा अशान्त बनाउने योग छ। नोकरीमा पनि त्यति सफल हुने योग छैन। दैवीय दुर्घटनाको भयले सताउन सक्ला, मनमा पाप कार्य पलाउन सक्ला र धर्मप्रतिको आस्था केही गिरावट आउने देखिन्छ। वैदेशिक रोजगारी पनि त्यति प्रभावकारी नदेखिएला भने भाग्य शक्ति अलिक कमजोर होला। कृषिजन्य कार्य तथा पशुपक्षी पालनले भने साथ दिने योग रहेको छ। व्यापार व्यवसाय फाप सिद्ध हुने देखिन्छ भने जग्गाको कारोबारले आर्थिक मन्दी हट्ने देखिन्छ। पठन पाठन राम्रो हुने अनि आमा बाबु र दाजुभाइ दिदीबहिनीको सम्बन्ध पनि राम्रो हुने देखिन्छ। सन्तानहरू आज्ञाकारी हुने देखिन्छ। स्वास्थ्य अवस्था पनि राम्रो नै हुने देखिन्छ भने खर्चमा नियन्त्रण पनि होला। यस राशिको शुभ रत्न हिरा हो भने शुभ रंग सेतो हो।
मिथुन राशि,
यस राशिलाई साउन 21 गतेदेखि र फेरि मक्सिर 1 गतेदेखि शनिको अढैया दशाले केही अप्ठ्यारो निम्ति आउला, तर वर्षको मध्यतिर भने अन्य ग्रहको अनुकूलताले मिश्रित फल दिने देखिन्छ। बोलीको प्रभावले महत्त्वपूर्ण कार्य बन्दै जाला। खेती किसानी, जग्गा जमिन, पशुपक्षी पालन जस्ता कार्यले जीवन सञ्चालनमा मद्दत पुग्ला। वैदेशिक रोजगारीले जीवन स्तर सुधार्ने तथा बौद्धिक स्तर सुध्रिनाले पढाइ लेखाइ तथा परीक्षा प्रतियोगिता पनि राम्रो हुने देखिन्छ। नोकरीमा प्रशंसा पाइने, राजनीतिमा सौभाग्यशाली बन्ने, आमा बाबु दाजुभाइ दिदीबहिनीको शुभेच्छा अटल रहने, सन्तानहरू आज्ञाकारी हुने, तर भाग्य शक्ति भने कमजोर रहने, व्यापार व्यवसायमा नोक्सानी हुने देखिन्छ। पति पत्नी बीचको सम्बन्धमा चिसोपन आउने देखिन्छ। पापीय मनोभाव बढ्नाले धर्म कर्ममा मन नजाने देखिन्छ। दैवीय विपत्ति आउने देखिन्छ। यस राशिको शुभ रत्न पन्ना हो भने शुभ रंग हरियो हो।
कर्कट राशि,
यो राशिलाई यस वर्ष सुखद रहला। आय व्यय पनि सामान्य नै रहला। बौद्धिकता राम्रो रहने र परीक्षा प्रतियोगिता पनि राम्रो रहने देखिन्छ। बोलीको प्रभावले प्रतिष्ठित व्यक्तिको सहयोगले महत्त्वपूर्ण कामले पूर्णता पाउला। नोकरीमा ख्याति बढ्ने तथा राजनीतिमा सम्मानित हुने योग छ। आमा बाबु र दाजुभाइ दिदीबहिनीबाट सद्भाव कायमै रहला। सन्तानबाट र इष्टमित्रबाट सुख प्राप्त होला। कृषिजन्य कार्य, पशुपक्षी पालन र जग्गा जमिनले अर्थतन्त्र मजबुत बनाउला। वैदेशिक रोजगारीबाट पनि लाभ नै हुने देखिन्छ। भाग्य शक्ति कमजोर तथा रोग व्याधमा नियन्त्रण गर्न गाह्रो पर्ला। शत्रुहरू प्रतिष्ठा गिराउन खोज्लान्। दैवीय विपत्तिको सम्भावना रहला। पाप कार्यलाई नियन्त्रणमा ल्याउन सफल भइएला। धार्मिक यात्राको अवसर सिर्जना होला। पति पत्नी बीचको सम्बन्ध भने खासै राम्रो नरहला। व्यापार व्यवसाय बिग्रनुका साथै खर्च पनि अत्याधिक मात्रामा हुने देखिन्छ। यो राशिको शुभ रत्न मोती हो भने शुभ रंग सेतो हो।
सिंह राशि,
सिंह राशिलाई 2077 साल साधारण अवस्थाको रहला। अन्य ग्रहका शुभाशुभ अवस्थाले सबै किसिमको फलले वर्षको मध्यतिरको समय बढी।
सापेक्ष रहला। बौद्धिकतामा ह्रास आउनाले पठन पाठन लगायत परीक्षा प्रतियोगितामा सफल हुन कठिन होला। सवारी दुर्घटना लगायत दैवीय विपत्ति पर्ला। सन्तान पक्षबाट त्यति वास्ता नहोला। शत्रुबाट प्रताडित हुनुपर्ला। पशुपक्षी पालन, जग्गा जमिनको कारोबारले आर्थिक संकट बढाउला। अनावश्यक व्ययभार नियन्त्रणमा आउन मुस्किलै पर्ला। भाग्य शक्ति निकै उर्वर होला। बाणी प्रभावकारी बन्नाले ठूला बडाको सामिप्यमा महत्वपूर्ण कार्य सम्पन्न होला। पापीय कार्यमा मनोभावना हट्दै जानाले मन प्रफुल्लित बन्ला। धार्मिक भावनाको उत्पत्तिले अनेकौं तीर्थयात्राको अवसर आउला। कृषिजन्य कार्यले प्रगति मार्ग विस्तार गराउला। नोकरीमा प्रशंसायुक्त कार्यले सबैको प्रिय पात्र बनाउला। राजनीतिले समाजमा सुयोग्य र कर्मठ पार्ला। वैदेशिक कार्यमा सफलता हासिल होला। आमा बाबु लगायत दाजुभाइ दिदीबहिनीहरूको बीचमा स्नेह नघट्ला। पति पत्नी बीचको सम्बन्ध सुमधुर बन्ला। इष्टमित्रहरू सहयोगी साबित होलान्। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधको प्रकोप नियन्त्रणमा आउला। यस राशिको शुभ रत्न माणिक्य हो भने शुभ रंग रातो रहेको छ।
कन्या राशि,
यस राशिलाई 2077 साल साउन 21 गतेदेखि मक्सिर 1 गतेसम्म शनिको अढैया दशाले दिग्भ्रमित बनाउला। तर यो समय बाहेक अन्य समय शुभप्रदायक नै छ। शनिको अढैया दशाले वाणी प्रभावकारी बन्न नसक्ला। भाग्य शक्ति खस्किँदै जाला। शत्रुबाट प्रताडित हुनुपर्ला। पति पत्नीको सम्बन्धमा रिक्तता निम्तेला। दाजुभाइ दिदीबहिनीको शुभेच्छा घट्ने देखिन्छ भने रोग व्याधको प्रकोपले शरीर अस्वस्थ नबन्ने पनि होइन। आमा बाबुको स्नेहमा कमी आउला। इष्टमित्रहरू पनि कुरा काट्न थाल्ने देखिन्छ। व्यापार व्यवसायमा हानि नोक्सानीकै प्रबलता देखिएला। पापीय कार्यमा मन चञ्चल बढ्दै जाला। धार्मिक भावनामा पनि ह्रास आउने देखिन्छ। बौद्धिकताको बढोत्तरीले पढाइ लेखाइ, प्रतियोगिता, परीक्षा सफल होला। जग्गा जमिन तथा पशुपक्षी पालन व्यवसायले आर्थिक स्थिति मजबुत बनाउने देखिन्छ। सन्तानहरू आज्ञाकारी साबित हुनेछन्। दुर्घटना दैवीय विपत्तिमा न्यूनीकरण आउला। नोकरीमा ख्याति बढ्नाले सबैको प्रशंसा पाइनेछ। राजनीतिले समाजमा सुयोग्य र कर्मठ बनाउला। अनावश्यक खर्च नियन्त्रणमा आउला। यस राशिको शुभ रत्न पन्ना हो भने शुभ रंग हरियो रहेको छ।
तुला राशि,
यस राशिलाई वर्षारम्भदेखि 2076 साल साउन 21 गतेसम्म तथा मक्सिर 1 गतेदेखि वर्षको अन्तसम्मै अढैया शनिको दशाले अशुभादि घटनाको प्रचुरता निम्तेला। तर उक्त समय बाहेक अन्य समय ग्रहको अनुकूलताले स्वस्थ वातावरण देखाउला। भाग्य शक्ति मन्द गतिको होला। बोली रुखो बन्नाले ठूला बडाको सामिप्यता घट्ला। दाजुभाइ दिदीबहिनीको सद्भाव बढ्दै जाला। पाप कार्यमा अरुचि बढ्दै जानाले मन अशान्त गर्ला। धार्मिक तृष्णाले अनेकौं तीर्थाटनको अवसर निम्ते पनि धर्मप्रतिको आदरभाव घट्ला। बौद्धिकताको उच्चताले पठन पाठन लगायत परीक्षा प्रतियोगिताहरू सफल होलान्। सत्यवादी प्रवृत्तिको उदयले मन हर्षित बनाउला। सामान्य बाहेक जटिल रोगव्याधले पनि सताउने देखिँदैन। आमा बाबु लगायत पति पत्नी बीचको सम्बन्ध पनि जटिल स्थितिबाट सरल बन्दै जाने देखिन्छ। सन्तानबाट सुख पाइएला। कृषिजन्य कार्य र पशुपक्षी पालन जस्ता कार्यबाट पनि उपलब्धि रहला। जग्गा जमिनको व्यवसाय पनि राम्रो नै रहने देखिन्छ। व्यापार व्यवसायबाट समग्रमा उन्नति हुने देखिन्छ। सवारी दुर्घटना लगायत दैवीय विपत्तिबाट त्यति आत्तिनु पर्ने अवस्था देखिँदैन। नोकरीमा खिचातानीको शिकार गर्नु पर्ला। राजनीतिले सफल व्यक्तित्वको परिचय बनाउला। यस राशिको शुभ रत्न हिरा छ भने शुभ रंग सेतो रहेको छ।
वृश्चिक राशि,
यस राशिलाई 2077 साल साउन 21 गतेदेखि मक्सिर 1 गतेसम्म आज साढे साती शनि दशाले अप्ठ्यारो बनाउने देखिन्छ। अन्य ग्रह अलि अनुकूल हुनाले समग्रमा त्यति नराम्रो नहोला। बाणीको प्रभावले ठुलै काम बन्ने देखिन्छ। भाग्य शक्ति निकै उर्वर बन्दै जानाले मानसिक शान्ति अटल रहने देखिन्छ। शत्रु परास्त हुने देखिन्छ। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधको प्रकोप नियन्त्रणमा आउने देखिन्छ। सवारी दुर्घटना लगायत दैवीय विपत्तिहरू क्रमशः घट्ने देखिन्छ। कृषिजन्य कार्य, पशुपक्षी पालन, जग्गा जमिनको व्यवसाय उपलब्धिमूलक बन्ला। अनावश्यक व्यवहार घट्दै गएको देखिन्छ। पापीय मनोभावना उब्जेला जस्तो त्यति देखिँदैन। धर्म कर्मप्रति आस्थाले मनमा शान्ति छाउने देखिन्छ। आमा बाबुको शुभेच्छा नघट्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीको सद्भाव पनि बढ्ने देखिन्छ। इष्टमित्रबाट आधारभाव पाइने अवस्था देखिएको छ। बौद्धिक स्तरमा आघात पर्नाले पढाइ लेखाइ लगायत परीक्षा प्रतियोगिताहरू विफल हुने देखिन्छ। व्यापार व्यवसाय आर्थिक समुन्नति हुन नसक्ला। पति पत्नी बीच सामान्य खटपटले उग्र रूप लिन सक्ला। सन्तानबाट सुख शान्ति नहोला। राजनीतिले व्यक्तित्व विकासमा मद्दत पुर्याउला। नोकरीबाट ख्याति बढ्ने कार्यले समाजमा प्रशंसित गराउने देखिन्छ। यस राशिको शुभ रत्न मुगा हो भने शुभ रंग रातो रहेको छ।
धनु राशि,
यस राशिलाई 2077 सालको वर्षको सुरुवातदेखि साउन 21 गतेसम्म शनिको अन्त्य साढे साती, त्यस्तै मक्सिर 1 गतेदेखि वर्षको अन्त्यसम्म मध्य साढे साती अशुभ रहे पनि अन्य ग्रहको अनुकूलताले केही सुखद अवस्था पनि आउने देखिन्छ। भाग्यशक्ति उर्वर बन्दै जाने देखिन्छ भने पापीय मनोभावना सकिँदै जाने र दिन दुखीप्रति सद्भाव बढ्दै जाने देखिन्छ। धार्मिक कार्यको रुचि बढ्दै जाने र तीर्थ अवसर पनि प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायबाट उन्नति हुने देखिन्छ भने पति पत्नीमा सुमधुर सम्बन्ध बढ्दै जाने देखिन्छ। दाजुभाइ दिदीबहिनीको सहयोग अटल रहने देखिन्छ भने पशुपक्षी पालन र जग्गा जमिनको कारोबारले आर्थिक मन्दीमा गिरावट आउनेछ। बौद्धिक स्तर उच्च रहनाले परीक्षा लगायत प्रतियोगिताहरू सफल बन्ने देखिन्छ भने नोकरीमा सुयोग्यताको वृद्धिले समाजमा छुट्टै पहिचान स्थापित गराउन सक्नेछ। राजनीतिमा गरेको त्याग र तपस्याले समाजमा छुट्टै पहिचान स्थापित गराउने देखिन्छ। जोस जागर घट्दै जानाले शरीर आलस्य बन्ने देखिन्छ। ठूलो रोगव्याध नलागे पनि सामान्य मौसमी रोगले भने केही सताउने देखिन्छ। आमा बाबुको सामिप्यता घट्ने देखिन्छ। कृषिजन्य कार्यबाट उचित आम्दानी नआउने देखिन्छ। यस राशिको शुभ रत्न पुष्पराज हो भने शुभ रंग पहेँलो रहेको छ।
मकर राशि,
यस राशिलाई 2077 साल वर्ष आरम्भदेखि साउन 21 गतेसम्म शनिको मध्य साढे साती र त्यसपछि मक्सिर 1 गतेसम्म अन्त्य साढे साती, फेरि मक्सिर 1 गतेदेखि वर्षको अन्त्यसम्म मध्य साढे साती दशा लाग्नेछ। यस राशि उनीहरूको प्रभावशाली बाणीले महत्त्वपूर्ण व्यक्तिको नजरमा परिएला। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधको सामना गर्न सकिएला। सवारी दुर्घटना लगायत दैवीय विपत्ति घट्ने देखिन्छ। शत्रु परास्त हुने देखिन्छ। व्यापार व्यवसायबाट आर्थिक समुन्नतिको मार्ग विस्तार गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायबाट आर्थिक समुन्नतिको मार्ग विस्तार गर्ने देखिन्छ। पति पत्नी बीचको सुमधुर सम्बन्धले दाम्पत्य जीवन सुख ढंगले बित्ने देखिन्छ। भाग्य शक्ति मजबुत रहने देखिन्छ। पापीय भाव विलीनतातर्फ उन्मुख हुने देखिन्छ। धार्मिक क्रियाकलापमा मन केन्द्रित रहनाले मानसिक शान्ति बढाउने देखिन्छ। नोकरीमा ख्याति बढ्ने र प्रशंसा पाइने देखिन्छ। राजनीतिले भने योग्यता र परिचय वृद्धि गर्ने कार्य गर्ने देखिन्छ। बौद्धिक स्तर राम्रो रहने र पढाइ लेखाइ पनि राम्रो हुने देखिन्छ। आमा बाबुको शुभेच्छा घट्ने देखिन्छ। सन्तानबाट सन्तोष नहुने देखिन्छ। कृषिजन्य कार्य, पशुपक्षी पालन तथा जग्गा जमिनबाट उन्नतिमा बाधा पुग्ने देखिन्छ। वैदेशिक रोजगारीले उपयुक्त वातावरण नदिने देखिन्छ। शत्रुहरू पराजित हुने तर व्यवहार भने अनियन्त्रित हुने देखिन्छ। यस राशिको शुभ रत्न नीलम हो भने शुभ रंग कालो रहेको छ।
कुम्भ राशि,
यस राशिलाई 2077 साल वर्षारम्भदेखि साउन 21 गतेसम्म, फेरि मक्सिर 1 गतेदेखि वर्षको अन्तसम्म शनिको आध साढे साती दशाले कठिनाई निम्तेला, तर अन्य ग्रहको अनुकूलले केही शुभ देखिन्छ। तर अन्य ग्रहको अनुकूलताले केही शुभ पनि हुने देखिन्छ। वाणीको प्रभावले ठूला बडाको केही सहयोग पाइएला। बौद्धिक स्तरको उच्चताले गर्दा परीक्षा प्रतियोगिताहरूमा सफलता पाइएला। शत्रुहरू परास्त हुँदै जाने देखिन्छ। व्यापार व्यवसायबाट केही आर्थिक उन्नति हुने देखिन्छ। पति पत्नी बीचको सम्बन्ध उदाहरणीय देखिन्छ। भाग्य शक्ति बलियो हुने देखिन्छ। पापीय भावना सकिँदै जाने र धार्मिक कार्यमा मन बढ्दै जाने देखिन्छ। पशुपक्षी पालन र जग्गा जमिनबाट फाइदा हुने देखिन्छ। सवारी दुर्घटना तथा दैवीय विपत्तिबाट त्यति डराउनु पर्ने अवस्था देखिँदैन। आमा बाबुको आशीर्वाद र इष्टमित्रको सद्भावनामा भने केही कमी आउने देखिन्छ। पशुपक्षी पालनले आर्थिक उन्नतिमा बाधा गर्ने देखिन्छ। कृषिजन्य कार्यमा अपेक्षित लाभ नभए पनि स्वास्थ्यमा भने राम्रो हुने देखिन्छ। राजनीतिमा पनि त्यति राम्रो हुने अवस्था देखिँदैन। नोकरीमा खटपट पर्ला, शत्रुहरू परास्त होलान्। स्वास्थ्य विज्ञानको प्रगतिले जटिल रोग व्याधको सामनामा सफलता हासिल हुने देखिन्छ। यस राशिको शुभ रत्न नीलम हो भने शुभ रंग कालो रहेको छ।
अन्त्यमा मीन राशि।
मीन राशि हुनेहरूलाई 2077 साल घाम छाया झैं प्रतिकूल र अनुकूल अवस्था सिर्जना हुनेछ। शुभाशुभ ग्रहको प्रभावले अशुभ अवस्था पनि सुखद बन्ला। बाणीको प्रभावले महत्त्वपूर्ण कार्यमा सरलता आउला। आमा बाबु दाजुभाइ दिदीबहिनीको नजरमा राम्रै परिएला। कृषिजन्य कार्यबाट प्रशस्त फाइदा हुने देखिन्छ। व्यापार व्यवसायले समृद्धशाली बनाउने देखिन्छ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुँदै जाने देखिन्छ। बौद्धिकता उच्च रहनाले परीक्षा र प्रतियोगिताहरू सफल हुँदै जानेछन्। नोकरीमा पनि फाइदा हुने देखिन्छ। राजनीतिक गतिविधिले समाजमा इज्जत बढाउने देखिन्छ। स्वास्थ्य अवस्था राम्रो हुने देखिन्छ। पापीय भावना हट्दै जाने र धार्मिक आस्था बढ्दै जाने देखिन्छ। मीन राशिलाई यो वर्ष दैवीय दुर्घटना नहुने अवस्था देखिन्छ। अनावश्यक खर्चको नियन्त्रण गर्न सकिने अवस्था देखिन्छ। भाग्य शक्ति कमजोर हुने र केही इष्टमित्रबाट धोका पाइने पनि देखिन्छ। पशु पक्षी पालनले हानि गर्ने देखिन्छ भने सन्तानबाट पनि त्यति सुख नहोला। जग्गा जमिन सम्बन्धी कार्यबाट अर्थतन्त्रको अवस्था पनि त्यति राम्रो हुने देखिँदैन। यस राशिको शुभ रत्न पुष्पराज हो भने शुभ रंग पहेँलो रहेको छ। दर्शकबिन, प्रस्तुत वार्षिक राशिफल हामीले तोयनाथ पञ्चाङ्ग पात्रोबाट लिएका हौं। तपाईहरूलाई यस भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।